एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू, म चाहिँ हजुरहरूको लागि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। हजुरहरूकै चेली सुनिता गुरुङ, नुवाकोटको किस्माङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरीडीह गाउँबाट बोल्दैछु। साथीहरू, म चाहिँ भिडियो लिएर आउने क्रममा फेरि पनि हजुरहरू सामु नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो सुरुवात गरिसकेको छु है त। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ बिहानभरिको काम सकेर म चाहिँ अहिले चाहिँ डे हो साथीहरू है। बिहानभरिको ड्युटी सकेर चाहिँ अहिले एकदम रेस्ट गरिरहेको छु। यही हो, नुवाकोटमा यस्तो धेरै टिलिक्क घाम आएको छ, उफ फाइन घुमिरहेको छ होइन, फाइन बिना बस्नै नसक्नु भएको छ दिउँसो चाहिँ। अनि एकछिन आराम गर्छु, अनि त्यसपछि म आज दिउँसो बिहानको ड्युटी त सकिसक्यो, हजुरहरूलाई देखाएन मैले भिडियोमा होइन। सबै कुरा भिडियोमा ल्याउनुपर्छ भन्ने त थाहा छैन नि त, त्यत्रो बँदेल छ, त्यत्रो अब दाना खुवाउनु पऱ्यो होइन, सरसफाइ गर्नु पऱ्यो, एक्रम बक्रम यताउता काम त कति हो कति हो, हजुरहरूलाई थाहा नै छ, मैले भन्नै पर्दैन होइन साथीहरू। अनि सो मैले चाहिँ अब दिउँसो म के के गर्छु त, बिहानको त सक्यो, बिहान के हुन्छ भने सरसफाइ हुन्छ, दाना हाल्ने काम हुन्छ। अनि त्यसपछि अब दिउँसो चाहिँ म चाहिँ के के गर्छु त दिउँसोको काम चाहिँ भन्ने कुरा हजुरहरूलाई यो भिडियोमा समेट्दैछु। सुनिताले के के गर्दो रहेछ त्यो दिनभरि काम, भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। अनि यदि च्यानललाई like, comment, share and subscribe भन्ने गर्न नछुटाउनु है, नछुटाउनु। फेरि हजुरहरूकै लागि यस्तो दुःख गरेर भिडियो बनाइरहेको हुन्छु, अनि हजुरहरूले नै त्यो नै गरिदिनु भएन भने त मेरो त यत्रो धेरै काम छ होइन, काम भएर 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 पनि मैले हजुरहरूलाई अलिकति टाइम दिएको छु नि त, त्यो भएर चाहिँ हजुरहरूले पनि यसो बुझिदिनुहुन्छ हुन्छ, स्योर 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 है, गरिदिइराख्नु पनि भएको छ। धेरै धेरै धन्यवाद त्यसको लागि हजुरहरूलाई है। हजुरहरूले अति धेरै माया, झन् योभन्दा बेस्ट माया देखाइदिनु भयो भने झन् म त हजुरहरूको लागि त समय त छुट्याउँछ छुट्याउँछ होइन, छुट्याउनु पनि पर्छ होइन साथीहरू, यस्तै छ। अनि म चाहिँ अहिले मैले भनेको है दिउँसोको टाइम हो, अब चाहिँ म दिउँसो के के गर्छु हजुरहरूलाई देखाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। आमामामामामामामामा के साह्रो घाम लागेको साथीहरू, टिलिक्कै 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 है साथीहरू। म चाहिँ एकछिन भित्र बसेको होइन, यस्तो धेरै गाई करायो कि हाम्रो, के गर्नु, बाँधेर राखेको छ होइन, बाँधेर राखेपछि घाँस पानी त दिनै पर्यो बिचरा होइन, मान्छेको निगरानीमा बसेको छ होइन। अनि त्यो भएर चाहिँ उसलाई पानी खाने बेला भयो नि त साथीहरू, त्यो भएर म चाहिँ पानी दिन जाँदैछु हेर्नु त। नुवाकोटमा घाम लागेको यसरी साथीहरू, टिलिमिली घाम लागेको छ, ओ my God. अनि गाईलाई पानी दिन्छु, अनि त्यसपछि आजभोलि हाम्रो कुखुराले यस्तो धेरै अन्डा पारिरहेको छ साथीहरू होइन, त्यो अन्डा पनि टिप्नुपर्ने छ। फेरि अन्डा टिपेन भने तिनीहरूले दिनभरि किल्चेर किल्चेर फुटाउने ओर्ने हुन्छ। पहिला म गाईलाई कुनो पानी टन्न मस्त बनाउँछु, अनि त्यसपछि अन्डा टिप्छु, अनि त्यसपछि के के गर्छु भिडियोलाई हेर्नुपर्ने हुन्छ साथीहरू। म दिउँसो के के गर्छु त है त। हाम्रो गाई चाहिँ हेर्नु न यहाँ, हेर्नु त गाई, ओ गाई किन कराएको हो? म चाहिँ यसलाई पानी दिन्छु साथीहरू। अब ए यो बँदेललाई पनि यही हो साथीहरू, यो झोल झोल यिनीहरू चाहिँ गाईलाई दिने हो। मैले चाहिँ यहाँ सिस्नु, दालको चिक्रा अनि भटमासको चिक्रा होइन, अनि पिठो, अनि त्यसपछि यो गहुँ, यी गहुँ छ नि, यी हजुरहरूले देखिराख्नु भएको छ होइन, यो गहुँ यस्तै यस्तै मिसाएर पकाउँछु क्या। यो चाहिँ हाम्रो बँदेलको लागि हो यसरी गरेको, तर गाईलाई पनि यही खुवाउँछु हामी चाहिँ। ए अब यो मस्त लाएर गाईलाई दिनुपर्ने हुन्छ साथीहरू। गाई करायो, ल यति भयो इनफ, ल खा। पानी दिने डेप्ची त यहाँतिर छ, तर मैले यसलाई यसमै दिएँ साथीहरूले, यसले मस्त खान्छ नि। ल खा, ल ल खा खा खा, मस्त खा। ल भयो भयो, अब चाटी चाटी खाएको साथीहरू, पेट यत्रो हुने रे पानी खायो। अब यसको यो बस्ने ठाउँहरू पनि सफा गर्नुपर्ने हुन्छ। ल यस्तो भयो नि, ल भयो अब। ओ महारानी भयो ल। अब यसको चाहिँ मैले सुत्ने ठाउँहरू सफा गरिदिएँ। अझै चाट्दैछ नि त्यत्रो कुणो पानी खाएर पनि। ल भयो अब। चट तँलाई त ओभर पानी खान्छ हौ यसले चाहिँ। हेर्नु त साथीहरू, एक ड्रम पानी यति बनाएको अन्त पानी त खतरा खान्छ नि फेरि। अब घाँस खाने है, घाँस खाने अब। ल खा, ल जा। पानी खान पाएन भने ए गरेर कराउँछ साथीहरू। ल खा अब घाँस खा। ल त्यसको बच्चालाई पनि घाँस दिनु पऱ्यो नि अलिकति। यसको छोरा छ नि त फेरि, छोरा एउटा कलौटे छोरा छ नि यसको फेरि साथीहरू, यसको एउटा कलौटे छोरा छ नि फेरि यहाँ, यसले पनि पानी खाइसक्यो। ल खा, ल खा, ल खा है, अब नकर है। गाईलाई पानी दियो साथीहरू। अब चाहिँ म कुखुराको खोरतिर अन्डा टिप्न जानुपर्ने हुन्छ। अन्डा टिप्ने भाँडो पो एउटै छैन त हौ, कहाँ पुर्यायो? आया के साह्रो केले टोक्यो? के लैजाऊँ अन्डा टिप्नलाई? आजभोलि त्यो पोथीहरूले अन्डा पार्न थालेको छ क्या साथीहरू, त्यो भएर तिनीहरू यस्तो जुत छ कि दिउँसो फुटाउँछ क्या, त्यो भएर चाहिँ आमामामा घाम हेर्नु न यहाँ कालो मान्छे डढेर निलो भइसक्यो म त, के गर्नु। यिनीहरूले अन्डा पारेको छ, म कुखुरा खोरमा आइसक्यो। उता जा तिमीहरू जा, कति पारेछ अन्डा? खै खै हेरौँ। अन्डा टिप्ने भाँडो पनि कस्तो पो ल्याएको छु फेरि मैले। अर्को एउटा भाँडो थियो। आमामा हेर्नु त फुटाएर साथीहरू, भुइँमा दुईवटा रहेछ है यहाँ, 5वटा, 6 7 8वटा, 9 10वटा रहेछ यहाँ। 10वटा मात्रै पारेको। जा यहाँ पनि पाऱ्यो कि, यहाँ बस्दै रहेछ। एकछिन निस्की निस्की, एकछिन निस्की निस्की, एकछिन निस्की है, एकछिन निस्की। 12वटा, 13 14 15 16, अब 17 18मा यो त कत्रो पारेछ हेर्नु त साथीहरू, यो जुम्ले अन्डा पारेछ भाइ। 19 एउटा भुइँमा रहेछ, 19वटा अन्डा पारेछ। ऊ यहाँनिर रहेछ है। 20वटा अन्डा पारेछ है साथीहरू यिनीहरूले। ए यहाँ पनि रहेछ, यहाँ हेर्नु न चेप चेपमा पार्छ। 21वटा अन्डा पारेछ है, बेलुकासम्म फेरि पार्छ होला। ल यहाँ चाहिँ 21वटा पारेछ साथीहरू यो खोरकोहरूले होइन। अब अर्को उता पनि छ अलिकति, त्यहाँ पनि हेर्न जानु पर्यो। यति पारेछ 21वटा। अब बस है तिमीहरू यहाँ, यसले दाना खाने बेला भएन तिमीहरू। अब यी 21वटा पारेछ। अब अर्को खोरमा पनि जाऊँ साथीहरू, कति पारेछ हेरौँ। उता पनि पो छ त फेरि। यो चाहिँ फार्मको वरिपरि हो है साथीहरू। यो म यहीँ दाना पकाउने ठाउँ यहाँ छ हाम्रो। अब चाहिँ यहाँ छ साथीहरू, यिनीहरूले पाऱ्यो कि पारेन हेरौँ है त। तल पनि छ, तल पनि छ, यहाँ माथि पनि छ। यो माथिकोहरूले यिनीहरूले पारे कि पारेन हेरौँ। कोही कोही पारेछ। यहाँ रहेछ एउटा, ऊ कुनातिर एउटा। ए नचल्न, आमामामामा धुलै धुलो बनाउँछ यार उफ्रेर यिनीहरू त। आमामामामा अन्डा के हो यस्तो, मकै यस्तो बुटुटु बनाएर राखेको थियो तिमीहरूले त है। आमा यहाँ पनि कत्रो ठुलो पारेछ हेर्नु है साथीहरू, एउटा हेर्नु यिनीहरूले चाहिँ 7वटा पारेछ है यो टोलीहरूले। हेर्नु यो साथीहरूलाई हेर्नु है मेरो कुखुरा। तल साथीहरू मैले यहाँ माथि टिपेको अघि, अब यहाँ तल, यी तलकोहरूले कतिवटा पारेछ। बाबु के हो तिमीहरूले त अन्डै पारेन त आज त, यिनीहरूले त एउटा पारेको 7-8वटा पार्थ्यो त, कि पार्ने बेलै नभए एउटा भागिहाल्यो बाहिर, एउटा पारेछ यी। ए त कहाँ गएको? ल भाग्यो साथीहरू एउटा। अब तँलाई त म त अहिले छोड्ने बेला भएकै छैन, बाहिर जान अब। यहाँ माथिकोले 7वटा पारेछ। अब उता लैजानुपर्ने हुन्छ। एउटा चाहिँ जुम्ले अन्डा पारेछ साथीहरू। ल ए अब भाग्न अहिले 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 तल म कसरी पिट्छु अहिले पख्न। अन्डा यहाँ यसरी लेखेको यहाँ यतिखेर अन्डा टिपेन भने चाहिँ यिनीहरू जुधेर जुधेर अन्डा फुटाउँछ क्या साथीहरू। त्यो भएर दिउँसो चाहिँ म एक टाइम यसरी अन्डा टिप्छु, फेरि बेलुका कति पार्छु फेरि बेलुका टिप्छु। तर पार्न चाहिँ धेरै चाहिँ यिनीहरूले यतिखेरै पार्छ। हेर्नु त अन्डा चाहिँ यतिको भइसक्यो। यहाँ हेर्नु न किरेटले लिन जान पनि नभ्याएर साथीहरू अन्डा यस्तो बिजोग भइसक्यो हेर्नु त। यहाँ यसरी राख्नुपर्छ। हेर्नु यहाँ अब किरेट किन्न जान नभ्याएर मान्छे पनि कोही पाएन। हेर्नु त अन्डा यो भर्न लागिसक्यो है। हेर्नु यहाँ दुईवटा कत्रो कत्रो अन्डा हेर, यो अघि टिपेको मैले डालो एउटा भर्यो यहीँ। यी अन्डा चाहिँ यस्तो छ। अब चाहिँ साथीहरू डोको बोकेर हिँडेको फार्मकै वरिपरि छु म चाहिँ है। अब बेलुकालाई दाना पकाउनु पर्छ नि त, बेलुका चाहिँ हामी जहिले दाना पकाउँछ, त्यो दाना चाहिँ भोलि बिहानको लागि हो। अनि बेलुका पकाएर राख्यो भने चाहिँ बिहान ठिक्क सेलाउँछ नि त, मोल्न सजिलो हुन्छ, खान पनि सजिलो। अनि त्यो भएर हामी चाहिँ दानामा चाहिँ अब इस्कुस, सिस्नो अनि त्यसपछि कर्कलहरू जे छ त्यही चाहिँ मिसाएर हामी चाहिँ पकाउँछौँ। त्यो भएर चाहिँ अहिले त इस्कुसहरू भर्खरै चिजाला लागिरहेको छ होइन, इस्कुसको त अलिकति बेला भएको छैन। आजभोलि चाहिँ मजाले पानी आइरहेको छ, सिस्नो मजाले पलाएको छ। म चाहिँ यहाँ हाम्रो फार्मकै वरिपरि यहाँतिर सिस्नोहरू पलाइसकेको छ साथीहरू है। यो अब चाहिँ म सिस्नो काट्छु अनि मेसिनमा पिनेर मजाले सिस्नो मिसाएर पकाउने हो साथीहरू, हेर्दै गर्नु होला है त। त्यो सिस्नो हो नि त है यिनीहरू, यहाँतिर यस्तो सिस्नो छ हेर्नु त, यस्तो झाडी भएको। यो फार्मको मुनि तल्लोपट्टि हो म चाहिँ। ए सिस्नो हेर्नु न यहाँ, यो पुरै सिस्नो घाँस यस्तो छ। अब म चाहिँ यो सिस्नोहरू मजाले काट्छु साथीहरू। सिस्नो काटेँ है, आम्मामामा गर्मीले मरेँ म। यहाँको खाली भयो, यहाँको सिस्नो काट्यो, यति भएछ, यति भएछ। अब चाहिँ बाँकी यतातिरको घाँसहरू नि काट्नुपर्ने छ साथीहरू। अब कस्तो घाम उताबाट लागेको भएर यस्तो टल्किरहेछ कि साथीहरू, क्यामेरा मिलाएर हेरिदिनु होला। के गर्नु, क्यामेराम्यान छैन, आफै भिडियो बनाउने आफै गर्ने भएपछि गाह्रो होइन साथीहरू। म चाहिँ क्यामेरालाई यतातिर राख्छु है त। अनि हजुर घाँस पनि एक मुठा मस्त काटेँ साथीहरू। यहाँ घाँस यहाँ एक मुठा जति काट्यो, पँदेला हालिदिनु पऱ्यो। यो चाहिँ अब मेसिनमा पिन्नुपर्छ सिस्नो चाहिँ बँदेलहरूलाई पकाउनको लागि साथीहरू। अब घाँस लिएर आएको हेर्नु न, कराएर तिनीहरू साथीहरू हेर्नु त मेरो बँदेलहरू कराएर। अब म यो छोटो अलि कलिलो घाँस चाहिँ बच्चाहरूलाई दिन्छु, अनि यो लामो लामो यिनीहरू चाहिँ ठुलोहरूलाई दिन्छु साथीहरू। अब क्यामेरा पक्रिने मान्छे छैन। आया कस्तो गर्मी भयो हौ, किन कराएको, किन कराउँछ यिनीहरू त आमै नि। ल खा, ल खा, ल खा। ओ भाग्छ फेरि, खान्छ है साथीहरू यिनीहरूले। ल खा, ल ल खा खा खा, आइज आइज। ऊ भाग्छ, ऊ त पर जान्छ पो त, आइज। यो चाहिँ ठुलोहरूलाई हालिदिनु पऱ्यो। यसले त यहाँबाट तानेर खाइरहेछ झन्। ल खा खा खा, ल ल ल ल ल ल ल खा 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 है खाइ खायो यसले त। ल खा, ल। ल खा। यिनीहरूले त यस्तो नेपियर घाँस त फेरि खतरा खान्छ नि साथीहरू। ल खा। अच्छा घाँस पानीमा पो पऱ्यो तेरो त। लु मिलाएर खाऊ, मिलाएर खाऊ। ल खा, ल खा। अब अर्को ल्याउँछु है म। ल खा खा खा, खाऊ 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 है खाऊ खाऊ है खाऊ। यिनीहरूलाई हामी चाहिँ दिउँसो चाहिँ एक टाइम नभ्याएको बेलामा त भ्याउँदैन है साथीहरू, भ्याएको बेलामा चाहिँ एक टाइम चाहिँ घाँस दिन्छु। ल खा, त पनि खा, ल त पनि खा, ल ल खा, ए ल खा। यिनीहरू मस्त घाँस खाँदैछ है। ल खा खा खा। ल मिठो छ? मिठो छ? ल खा खा, ल ल खाऊ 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 खाऊ, ल खाऊ, ल खाऊ, ल खाऊ है खाऊ। ल ल खा। यसले खाँदैछ। अर्को यता पनि हाल्नु पर्यो। यिनीहरू बच्चाको आमा छ यहाँ। ल खा, ल खा। बच्चा छ त्यसको त्यो चाहिँ है। ल खाऊ खाऊ खाऊ। त्यसको यहाँ घाउ भएर हेर्नु त साथीहरू, केले घाउ भयो, केले घाउ भयो। यहाँ छ बच्चाको आमा। ल खा। दुईवटा मात्रै बच्चा छ त्यसको चाहिँ, हेर्नु न। ल खा, खाऊ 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 खाऊ। ल झिल्केहरू पनि खाऊ ल, ल खा। यहाँ छ बच्चाको आमा, यो पनि यसको बच्चाहरूले छेरेछ। ए बच्चा छ त्यहाँ साथीहरू मान्छे। ल खा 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 कान्छी खा। ए यहाँ छ हाम्रो झिल्के टोली चारवटा। ल यो बच्चाहरू चाहिँ हाम्रो रामेछाप जाँदैछ साथीहरू। ए घाँस खान आएको। ल खाऊ खाऊ खाऊ।
खाऊ खाऊ, ल ल खा। एउटा माउ, ल खा। यसलाई त गरम गरम खान्छ यसले त। ल खा। ए यहाँ पनि छ, यता पनि छ दुईटा। यो पनि रामेछापै पुग्छ साथीहरू। यहाँ यता छ है एउटा बिउको लागि, ब्याटको लागि हुर्काइरहेको भाले यो चाहिँ। यस्तो जति खाए पनि रोगी भयो यो चाहिँ, के गर्ने होला यस्तो छ। यहाँ एउटा छ, यो पनि रामेछापै जाने हो। अब यहाँ माथि खोरमा त हालिसक्यो साथीहरू घाँस। अब तल्लो बाँकी छ, तल्लो खोरमा हाल्नलाई। यसलाई अलि हालिदिउँ। ल ल खा, मस्त खान्छ यिनीहरूले चाहिँ हरियो घाँस। अब तल्लो खोरमा जानुपर्ने छ हाल्न। खा खा खा। ए ए चाटा पनि खाँदैछ। ल खा खा खा, खान्छ आऊ आ। यिनीहरू त अस्ति त पुरा फुस्केर हिँडिरहेको रहेछ साथीहरू, चारवटा त पुरा भ्रमण हिँडेको है तिमीहरू है। तल्लाई म तल तल जानु पर्यो घाँस हाल्न साथीहरू। यहाँ यति बाँकी छ घाँस। अहिले चाहिँ शीतल हावा चल्यो है साथीहरू। आहा कति आनन्द आयो। आहा कस्तो मजा हावा चल्यो हेर्नु, पातहरू रुखहरू हल्लेको हेर्नु त। ओ यस्तो चिसो हावा चल्नुपर्छ कि। हाम्रो पहाडको फाइदा चाहिँ यही हो साथीहरू, घाम अब ढल्के परेपछि चाहिँ रुख बिरुवाहरू छ नि त टन्न। अनि त्यसपछि 12-1 बजीतिर, 11 बजीदेखि 1 बजीसम्म मात्रै हो धेरै अति धेरै गर्मी हुने भने, नभए त त्यहाँबाट त फेरि त शीतल हावा आउनु थाल्छ। अब चाहिँ मजाले काम गर्नु सक्छ। घाम पनि गइसक्यो अब त। के गर्दैछ तिमीहरू? अब यिनीहरूलाई घाँस हाल्नु पऱ्यो। ल ल खा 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 खा, है खा है खा, ल ल ल खा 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 खा, गुड। खाइस् नि? ल खा खा खा। अब सबैलाई हालिदिन्छु। यहाँ छ दुईटा, ए दुईटा, ल खा खा, हाल। रमाउँछ यिनीहरू हरियो घाँस ल्याएपछि के गर्नु बिचरा, थुनेर राखेको छ है। जङ्गलमा भए खालि यस्तै खाएर बस्ने त हो नि साथीहरू, यहाँ भएर पो त यिनीहरू होइन। यिनीहरू हरियो घाँस ल्याएपछि रमाउँछ। ल खा ल खा खा खा। यसको चाहिँ बच्चाहरू छ है, चारवटा, हेर्न कति राम्रो बच्चाहरू। ल खा ल खा ल। यो अब छिट्टै जन्मिने माउ हो यो चाहिँ। ए योहरू पराल हालिदिएको। ल खाऊ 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 खाऊ, ल खा ल खा खा। जन्मिने माउ यो चाहिँ, ए के अरे बच्चा भएको जन्मिने माउ भनेछु। चारवटा छ यसको बच्चाहरू, हेर्न कति राम्रो छ बच्चाहरू। पुन्टु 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 आऊ, तिमी नि घाँस खाने हो? घाँस खाने हो? ल तल पनि घाँस हालिदियो। अब सिस्नो बोकेर लैनुपर्ने हुन्छ साथीहरू। सिस्नो काटिराखेको छु। अब चाहिँ मैले सिस्नो ल्यायो साथीहरू। आयो आयो, के साह्रो गर्मी भएको मर्छु क्या। लु लु लु, घाँस कहाँ पल्ट्यो। अब यो मेसिनमा हालेर मजाले पिन्छु म यसलाई। यहाँ बस्छ क्यामेरा तिमी के यहाँ पनि अलिकति छ।
साथीहरू म चाहिँ मेसिन चलाउँदैछु, आवाज आउँछ है, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ। पैसा कमाउनु सजिलो कहाँ छ र होइन साथीहरू? कानै खायो मेसिनले। ल साथीहरू, सिस्नु चाहिँ यतिको मसिनो भयो है। अब यो चाहिँ खोलेमा हालेर पकाउने हो है। अब यो के के मिसाउनुहुन्छ भने यो एउटा सिस्नु भयो है, म हजुरहरूलाई देखाउँछु ल। एउटा सिस्नु भयो होइन, सिस्नुमा यहाँ के के छ भने कर्कलो पनि मिसाएको छ मैले, लट्टे सिस्नु, आमै गाई करायो, कर्कलो लट्टे सिस्नु जे जे मिसाउँछ जे जे पाउँछ त्यही त्यही मिसाएर पिनेको छु मैले। अब यसमा के के मिसाउने भने म देखाउँछु है त हजुरहरूलाई। यता आउनुहोस् है, यहाँ भिजाइराखेको छ बिहानै। यो चाहिँ भटमास र दालको छिर्का हो यो है, यो कालो दाल र भटमासको छिर्का यो भइहाल्यो। अनि यो गहुँ, यो चाहिँ गहुँ भिजाइराखेको, अनि दिएको। अनि यसमा त्यो मैले अघिको पिनेको भइहाल्यो। अनि अलिअलि पिठो चोकरहरू यस्तै यस्तै मिसाएर पकाउँछौँ हामी चाहिँ साथीहरू है त। ए यो पिनेको भइहाल्यो। अब चाहिँ बँदेलको लागि भयो साथीहरू। अब गाई पनि छ नि त फेरि। अब गाईलाई एक डोको घाँस काट्नु पर्यो यहाँतिर है। हेर्नु घाँस, यो घाँसहरू एक थुन्से घाँस काट्नु पर्यो। तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन साथीहरू यो बदाम घाँस के, यस्तो घाँस, यो घाँस चाहिँ हाम्रोतिर मजाले हुन्छ क्या यता वरिपरि। यो चाहिँ गाईको लागि हो, यो घाँस त खतरा खान्छ नि फेरि। अब घाम यताबाट आउनु लाग्छ, ज्योतियारी ठक्कै क्यामेरा यस्तो बनाइदिन्छ के घरको। अब गाईलाई एक थुन्से घाँस काटेर हाल्नुपर्छ साथीहरू। बदाम घाँस हो यो चाहिँ, बदाम घाँस। दिउँसोको टाइम मेरो यसरी नै बितिन्छ साथीहरू। गाईलाई घाँस काटेर हाल्ने, बँदेललाई घाँस दिने, अन्डा टिप्ने, गाईलाई पानी कुरो पानी दिने। अब मेरो दिउँसोको काम यति हो। अब बेलुका दाना साना फेरि दाना हालेको भिडियो चाहिँ अर्को भिडियोमा ल साथीहरू, किनभने अब सबै बेलुकासम्म काम गरेको भिडियो बनाउँदा त लामो होला होइन, त्यो भएर चाहिँ दानाहरू हालेको भिडियो चाहिँ अर्को भिडियोमा हाल्छु ल म साथीहरू। तपाईँहरूलाई फेरि भन्दाखेरि फेरि कसै लागे जस्तो होला होइन, तर आफ्नै परिवारसँग, आफ्नै नेपालमा, आफ्नै गाउँमा, आफू जन्मेकै ठाउँमा होइन, आफ्नो नै आफू आफ्नै जन्मेको माटोमा होइन, तर यसरी नै मलाई चाहिँ खै किन हो यसरी नै मन लाग्छ है। जे होस् आफ्नो आवश्यकताहरू चाहिँ यसैबाट पुरा गर्न सकेको छ, त्यो भएर नै त्यो आवश्यकता भएको भए चाहिँ धेरै नै कठिनाइ हुन्थ्यो होला। अब जे होस् यहीबाट चाहिँ यही आम्दानीबाट चाहिँ हामीले आफ्नो आवश्यकताहरू चाहिँ पुरा गर्न सकिरहेको छौँ र सन्तुष्ट छौँ हामी चाहिँ। अब जति दुःख गरे पनि, जति दुःख भए पनि, जति जे भए पनि आफ्नो परिवारसँगै हुन पाएको छ, त्यही नै खुसी लाग्छ मलाई चाहिँ। मेरो चाहिँ खास यति भयो साथीहरू। अब म यिनीहरू सबै काट्छु, एक भारी घाँस बनाएर फेरि भेट्छु है त। साथीहरू थकाइ पनि लाग्यो, भारी पनि पुग्यो, पानी पनि आउन लाग्यो, नुवाकोटमा पानी आउन लाग्यो साथीहरू। गाई यसरी कराउँछ तल अहिले पख्न। आमा उतातिरबाट त पानी पो आयो नि त साथीहरू, ऊ त्रिशुली हो त्यहाँतिर, त्यहाँतिरबाट पानी आयो। अब चाहिँ म फटाफट लाएर घाँसको भारी बोकेर गाईलाई घाँस हालेर फर्स्टमा कपडा दिन टिप्न जानुपर्ने छ साथीहरू। पानी आयो, मेघ पनि करायो यार। ल फटाफट गरेर भारी बोकेर जाऊँ।
म चाहिँ टाढो होइन है साथीहरू, यहीँ गाईको ऊ यहीँ हो। म गाई बाँधेको भन्दा तल्लोपट्टि गरामा हो है। घाँस अगाडि आउँछ क्या पानी। नुवाकोटमा के साह्रो पानी आएको होला यसपालि। हिजोतिर त दिनभरि नआउने, राति मात्रै पानी आउँथ्यो साथीहरू, आज दिउँसै पानी आयो। यहीँ तलतिर पानी आइसक्यो। अब म छिटो छिटो गएर कपडा टिप्नु पर्ने हुन्छ। पानी आयो, पानी पानी आयो। किन कराएको यो गाई चाहिँ जतिखेर नि खालि खाएर बस्ने मात्रै भन्छ साथीहरू, के गर्ने होला, खालि घाँस खाने मात्रै भन्छ। ल अब घाँस यो अघिको, ल हिजो मम्मीले ल्याएको घाँस थियो, खेतबाट ल्याएको घाँस खाइसक्यो अब। ल ल अब भित्रै हाल्नु पऱ्यो नि, यहाँ पानी आइसक्यो। ल पानी आयो, घाँस पनि अलिकति हालिदिउँ। खालि कराउँछ साथीहरू, यो ऐ गर्छ जतिखेर नि। दुध पनि फेरि भयङ्करै दिन्छ, दिनमा 10 लिटर दुध दिनु भने त थोरै होइन नि त होइन साथीहरू। यसको डनलाई पनि हालिदिनुपर्छ फेरि, हाम्रो यहाँ छोटे डन छ फेरि। पानी आइसक्यो, यता आउने हो कि नआउने हो कि के हो त्यो पानी। पानी आयो, लुगा टिप्नु जानु पर्यो, भाग भाग, लुगा टिप्नु जानु पर्यो। पानी आयो, पानी पानी आयो। हेर्नु है साथीहरू, पानी आयो। ओए साँच्चीकै पानीले लाटे यार, कपडा त थुप्रो पो छ त मेरो त। कस्तो छिटो पानी आएको हौ। हेर्नु त मेरो कपडा थुप्रो छ साथीहरू, यहाँ अगाडि नअटेर सबैतिर पछाडि अगाडि सब सुकाएको है। बाको आमाको हामी दुईजनाको मेरो छोराछोरी सब 6जना परिवार 6जनाकै कपडा धोएर सुकाएको छ। अनि कहाँबाट हुन्छ त होइन साथीहरू। ल म फटाफट लाएर कपडा टिप्दैछु है। हेत्तेरिका कहाँबाट गयो होला। फाइनल्ली साथीहरू कपडा पनि टिपेर भ्यायो, काम पनि सक्यो। पानीमा भिज्न कति मजा आयो, आहा पानी आयो हेर्नु न, क्यामेरा भिज्यो। आमा ल भित्र गएर गफ गरौँ है त, तपाईँहरूसँग अलिकति गफ गर्नु मन छ है, गफ गर्छु अनि म छुटिन्छु ल। ल साथीहरू यस्तो पानी आएको कि दिउँसै पानी आयो कि आज त। अस्तितिर त दिउँसो मजाले घाम लाग्थ्यो अनि बेलुका पनि 11-12 बजेपछि पानी आउन सुरु हुन्थ्यो होइन। आज चाहिँ दिउँसै पानी आयो। धन्न मैले अलिक छिटो छिटो काम गरेछु, गाईलाई घाँस काटेर हाल्ने, बँदेलहरूलाई अनि सिसो सिसो काट्ने यताउता छिटै गरेछु। ठ्याक्कै काम पनि सक्नु, पानी पनि आयो साथीहरू है। यस्तो मजाको पानी आएर मलाई चाहिँ पानीमा भिज्ने यस्तो मजा आएर है, चितायो पानीले अलिअलि भिजेको थियो। अनि के गर्नु फेरि आजभोलि पानीमा भिजेर पनि के गर्नु, भर्खर भर्खर आएको पानीमा अलिक बिरामी होला भन्ने डर पनि हुन्छ होइन। साथीहरू म चाहिँ अलिकति गफ गर्नु मन लाग्यो तपाईँहरूसँग होइन। योभन्दा अघिल्लो होइन, अलिकति धेरै अगाडि भन्नाले 2 हप्ता अगाडि जस्तो हालेको भिडियोमा चाहिँ, त्यो भिडियोमा चाहिँ एकदम धेरै साथीहरूले चाहिँ एकदमै धेरै कमेन्ट्स गर्नुभएको थियो। मैले त्यो कमेन्ट्सको रिप्लाई भनेको थिएन है, मैले चाहिँ यो भिडियोबाट भन्दैछु। अनि त्यो भिडियोमा चाहिँ कति साथीहरूले चाहिँ प्राय धेरै साथीहरूले चाहिँ बँदेलको बच्चाको होइन पाठापाठीको प्राइस सोध्नु भएको थियो होइन। प्राइस चाहिँ कति हो भन्ने कुराहरू गर्नुभएको थियो। फर्स्टमा चाहिँ त्यो प्राइसको कुरा गर्दैछु म। हामीले चाहिँ 3 महिना क्रस भएको बच्चालाई चाहिँ हामीले 18,000मा दिइरहेको छ पनि भन्न चाहन्छु है। हजुरहरूले प्राइस सोधिराख्नु भएको थियो नि त, त्यो भएर हामीले चाहिँ 2 महिनासम्म आमासँगै राखेर दुध खुवाउँछौँ। अनि 2 हप्ता 3 हप्ता झन्डै 1 महिना नै भनौँ न, त्यति चाहिँ हामीले दाना खान ट्राई गराउँछौँ बाहिर आमासँग छुट्याइसके पछाडि। अनि 3 महिनाको हाराहारीको बच्चालाई चाहिँ हामीले 18,000 दिएर चाहिँ 18,000मा चाहिँ बिक्री गरिरहेको छ पनि भन्न चाहन्छु उहाँहरूलाई है।
अनि कति साथीहरूले चाहिँ दिदी तपाईँको कामलाई एकदम सल्युट छ भन्नुभएको छ। आमा त्यो कमेन्टले त मलाई यति धेरै खुसी मिल्छ कि साथीहरू है। तपाईँको कामलाई एकदम राम्रो छ, तपाईँको कामलाई चाहिँ एकदम सल्युट गर्छु भनिराख्नु भएको छ त्यो कमेन्टमा है। धेरै धेरै धन्यवाद हजुरहरूको यस्तो मिठो मिठो कमेन्ट्सले चाहिँ मलाई एकदम धेरै ऊर्जा मिल्छ क्या साथीहरू। त्यो भएर चाहिँ म भ्याइ नभ्याइ म चाहिँ बच्चाहरू पनि छ होइन, म चाहिँ दिउँसोको टाइममा चाहिँ हजुरआमालाई, मेरो ससुराको आमा है, हजुरआमालाई चाहिँ म बच्चा नानी दिएर म चाहिँ दिउँसो यताउता काम गर्छु। अनि बाबु स्कुल गएको हुन्छ, ऊ अब ठ्याक्क अब आउने आउने बेला हुन लाग्यो अहिले, त्यही होइन कति होइन 5:30तिर आइपुग्छ गाडी। बाबु आएपछि त्यही हो, फेरि बेलुकाको काम चाहिँ म दाना हाल्ने काम चाहिँ खासै त्यति धेरै भ्याउँदिनँ होइन। मम्मी बाबा नभएको बेलामा त भ्याउनै पर्यो होइन, खासै भ्याउँदिनँ। एउटा नानी स्कुलबाट आएको हुन्छ, उसलाई खाना के अरे खाजा बनाएर खुवाउनु पऱ्यो, होमवर्कहरू गराउनु पऱ्यो, त्यो भएर अनि म चाहिँ दिउँसो चाहिँ अनि फेरि बिहान पनि उसलाई रेडी गर्ने स्कुल पठाउने गर्दा बिहानको काम पनि खासै खोरमा भ्याउँदिनँ। अनि बिहान र बेलुका चाहिँ मेरो बुढा हुनुहुन्छ अनि मम्मी बाबा हुनुहुन्छ, तिनजनाले गर्नुहुन्छ। अनि म चाहिँ दिउँसो एउटा नानी स्कुल गइसकेको हुन्छ, अनि एउटा नानी चाहिँ हजुरआमालाई छोडेर गाईलाई घाँस हाल्ने, अनि के अरे घाँस काट्ने, बँदेललाई घाँस काट्ने। आमा हेर्नु न छाना कराएर सुन्नु भएको छ त तपाईँहरू मेरो आवाज हजुरहरूले? पानी खतरा पऱ्यो साथीहरू। अनि त्यो भएर चाहिँ हजुर मम्मीलाई दिउँसो नानी छोडेर अनि दिउँसो चाहिँ म घाँस काटेर हाल्ने, अनि सिस्नोहरू काट्ने होइन, अनि अन्डा सन्डा टिप्ने तपाईँहरूलाई मैले भिडियोमा देखाइ गएँ होइन। गाईलाई पानी सानी खुवाउने मेरो चाहिँ दिउँसो चाहिँ नानी एउटा स्कुल गएको हुन्छ, एउटा चाहिँ हजुरआमालाई छोडेको हुन्छ, कहिले नानी सुत्या हुन्छ, त्यो बेलामा चाहिँ म मौका छोपेर काम गर्छु साथीहरू। यस्तै हो मेरो ड्युटी चाहिँ। अनि बेलुका चाहिँ अब अहिले पनि सकभर मैले अहिले गरे पनि भ्याउँथ्यो पकाउन ओर्न त, ठ्याक्क पानी आइहाल्यो नि त। अनि पानी आएर म हतार हतार आएर कपडा टिप्न मात्रै माथि आधी आधी त भिजेको छ म अलिअलि। अहिले चाहिँ खतरा पानी आयो साथीहरू है। यस्तै छ मेरो चाहिँ काम। मैले यहाँ टिकी पनि लगाएको थियो, टिकी पनि उडेछ मुख धुँदाखेरि। अनि अर्को भिडियोमा चाहिँ म दाना साना मोलेको, दाना पकाएको, दाना हालेको भिडियोहरू लिएर आउने छु है। आजलाई चाहिँ यति नै। धेरै धेरै आश गरेको छु हजुरहरूले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ। अनि त्यसपछि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँ हामी जस्तै किसानी साथीहरू सामु चाहिँ फेरि पुर्याइदिनु होला। मैले गरिरहेको कामलाई चाहिँ अरू साथीहरूले पनि हेरेर चाहिँ उहाँहरूलाई वा उहाँ दिदीले अथवा बहिनीले त यस्तो काम गरिरहेको छ, हामी पनि किन गर्नु नसक्ने हो र, हामी पनि गर्छु भन्ने एउटा ऊर्जा मिल्छ होइन, मिल्छ भन्ने आश गरेको छ मैले चाहिँ। हामी चाहिँ जे होस् आफ्नै घरमै बसेर परिवारसँगै बसेर रमाइरहेको छौँ यसरी है, आफ्नो आवश्यकताहरू पुरा गर्न सकेको छ। अनि उहाँहरूलाई पनि मेरो यो भिडियोले चाहिँ अब के गर्ने कसो गर्ने भन्ने साथीहरूलाई चाहिँ यो भिडियोले हेल्प गर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसको लागि चाहिँ हजुरहरूको हात छ नि त, हजुरहरूले सबै सामु चाहिँ छरपष्ट गरिदिने हजुरहरूको कोमल हातहरू छ। त्यो भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है, अनि कमेन्ट्स पनि गरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुराहरू छन् भने कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु। अनि आजलाई चाहिँ यति नै साथीहरू, फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु हजुरहरू सामु भन्दै आजलाई चाहिँ बिदा हुन चाहे। Bye bye everyone.